मोबाइल, ल्यापटप, अब तपाईँको टिभी जे जे हेरेर तातेर फुट्न सक्छन्, तर नेकपा फुट्छ भनेर जो दिवा स्वप्न देख्नु भएको छ उहाँहरूको सपना चाहिँ दिउँसोको सपना हो भन्ने कुरा उठेको छैन।
जनताले खान पाए खान पाएन भन्ने कुरामा कहाँ सरकार हेरिरहेको छ र?
हेर्नु पर्यो नि, सरकार जनताले बनाएको होइन। आज तपाईँलाई चाहिँ यो सडकमा कराउनको लागि कराउनेहरूले मात्र सरकार के बनाएको होइन। घोषणापत्रमा अरब जानेहरूलाई चाहिँ हामी अरब जाने वातावरण बन्द गर्छौँ भनेका छौँ, हामीले रोजगारी सिर्जना गर्छौँ, हामीले के के भनेका छौँ। घोषणापत्र कार्यान्वयन गर्नु पर्यो। 2.5 वर्ष भयो सरकार बनेको। सार्वजनिक यातायातका चालक र सहचालकहरू सडकमा आउनु भएपछि एकैचोटि तपाईँलाई हिजो हामीले चक्रपथ चाहिँ तपाईँलाई मानव साङ्लो 62 63 आन्दोलनमा बनाए जस्तो गरी एकै दिन उहाँहरूले सडकलाई कब्जा गरेर मानव साङ्लो बनाउनु भयो भने सरकारले थेग्न सक्छ? परिवारलाई खुवाउनको लागि घाँसको व्यवस्था गरिदेऊ सरकार भनेर आउँदैछन्। उहाँहरूको चाहिँ आवाज पहिला सुन्ने कि सडकमा मेरो सरकार चाहिँ सरकार रहनु पर्यो भनेर निक्लिनेको आवाज पहिला सुन्ने भन्ने कुरा पनि अब त त्यो प्रश्नको पनि त अब त खोज्नु पर्यो नि त।
त्यही त भन्दैछौँ तपाईँको।
हो, सरकारमा पार्टीको बैठकमा यस्ता कुरा पनि उठेका हुन्। कसलाई प्रधानमन्त्री फेर्ने, को प्रधानमन्त्री बनाउने भन्ने सवाल होइन। अब राज्यले सोचेन र भोलि चाहिँ जनता सडकमा आउने बेला भयो भने अहिले त रहरले सडकमा बोलाएको जस्तो होइन, बाध्यताले सडकमा आयो भने परिस्थिति के होला? एउटा वर्ग चाहिँ रातारात धनीवानबाट धनाढ्यको धनाढ्य हुँदै जाने, अर्को वर्ग गरिबबाट झन् गरिब हुँदै जाने प्रणालीको हामीले विकास गर्छौँ। घरबेटीलाई चाहिँ ब्याङ्ककोले किस्ता मिना गरेको छैन, म तपाईँलाई कसरी कोठा भाडा, तपाईँको सरकारलाई मेरो किस्ता मिना गर भन्नुहोस्, म भाडा मिना गर्छु भनेर घरबेटीले भन्छ। अब घरबेटीसँग जुझ्ने, भोलि जनताले हामीलाई चाहिँ तेरो सरकारले के गर्यो भनेर आउटपुट माग्यो भने हामीले दिने जवाफ दिने चिज छैन के। कङ्ग्रेसलाई पटक पटक बहुमत दिँदाखेरि काङ्ग्रेसले चाहिँ त्यो गोलचक्करबाट निक्लेन, नेकपाले गर्छ कि भनेको नेकपा झन् त्योभन्दा ठुलो गोलचक्करमा फस्ने देखियो। अहिले मलाई चाहिँ अप्ठ्यारो पऱ्यो भने मैले चाहिँ तपाईँले नि मलाई असहयोग गरेको, अर्कोले नि असहयोग गरेको, मलाई हटाउनको लागि चाहिँ लागेको हो कि भनेर सबैतिर शङ्का गर्ने प्रवृत्ति एकदम घातक प्रवृत्ति छ।
चाइनिजले पनि कहिले नेपालको भलो चाहन्छ होला?
लुकेर कुनामा बसेर षड्यन्त्र गर्नुको सट्टा खुल्लम खुल्ला मिडियामा देखेर नेतालाई गएर भेट्ने कुरा लोकतान्त्रिक देशमा तपाईँहरू त मिडियाको मान्छे, तपाईँहरूलाई के वार्ता भयो, के छलफल भयो, के एक्सिस भयो भने त पक्कै थाहा हुन्छ ढिलो छिटो। भारतमा का यी मिडियामा देखेका चिज कुनै पनि सत्यता होइनन्। भारत जे भन्छ त्यसको ठ्याक्कै उल्टो काम गर्छ। दोहोरो नागरिकता भएको नेता भयो, सांसद भयो, मन्त्री भयो भन्न उसलाई चाहिँ अनि हामी त्यसपछि नागरिकता खारेज नगर्ने भन्ने कुरो हुन्छ। अध्यादेश लिएर आउने, सङ्कटकाल लगाउने, मध्यावधि घोषणा गर्ने, यो सबै चिज केही हुँदैन। प्रत्यक्ष निर्वाचित कार्यकारी भयो भने भन्न हामी त लडेका लडै छौँ, नभए यो देशको लागि सबैभन्दा घातक चिज यही हो।
लक्ष्मण घिमिरेजी, स्वागत छ यहाँलाई PNP खबर.com।
धन्यवाद छ, एकदम ठिक छ।
आराम हुनुहुन्छ सर? यो सामाजिक सञ्जालमा नि के भन्न थाल्यो भने समाचार हेर्दा हेर्दा मोबाइल तातेर फुट्ला जस्तो भयो तर नेकपा फुट्दैन भन्न थाले।
हजुर हजुर।
अब नेकपा फुटको सङ्घारमा छ भनिरहँदाखेरि यस्तो स्ट्याटस पनि आउन थाल्यो। के भइरहेछ खास? आन्तरिक जुन कलहको यो विषयवस्तु छ नि या सहमति जुटाउने प्रयास छ नि, यो के भइरहेछ?
होइन, अब तपाईँलाई जसले चाहिँ नेकपा फुटिदियोस्, नेकपा फुट्यो भने गणतन्त्र पनि जान्छ होला, त्यसपछि या गणतन्त्र रहे पनि हाम्रो पार्टीको सरकार आउँछ कि भनेर जो खुसी भएका केही समय खुसी भएका साथीहरू थिए, उहाँहरू चाहिँ अहिले मोबाइल हेर्दा हेर्दै पार्टी नफुटेको देखेर, नफुट्ने अवस्था देखेर चाहिँ मोबाइल तातेर उहाँहरूको चाहिँ फुट्ने सम्भावना भयो, या हातबाट उहाँहरूले फालेर नै फुटाउनुहुन्छ होला। तर मैले तपाईँकै मिडियामा पहिला पनि भनेको थिएँ, नेकपा भनेको लाखौँ जनता र हजारौँ कार्यकर्ताको त्याग, तपस्या र बलिदानबाट बनेको पार्टी हो। यो पार्टी फुट्नको लागि जुटेको पार्टी होइन। यो पार्टी जुटेर मजबुत एकताको साथ नेपाली जनता, शोषित पीडित श्रमजीवी जनताको लागि चाहिँ तपाईँलाई चाहिँ आर्थिक समृद्धि गर्दै जनताको मुक्तिको लागि मिलेको पार्टी हो। यो पार्टी फुट्दैन भनेर मैले तपाईँको मिडियामा मार्फत भनेको थिएँ। त्यो कुरा चाहिँ पुनर्पुष्टि हुँदैछ। यो पार्टी फुट्दैन,
मोबाइल फुट्ला त्यसो भए नेकपा फुट्दैन।
फुट्दैन। मोबाइल, ल्यापटप, अब तपाईँको टिभी जे जे हेरेर तातेर फुट्न सक्छन्, तर नेकपा फुट्छ भनेर जो दिवा स्वप्न देख्नु भएको छ उहाँहरूको सपना चाहिँ दिउँसोको सपना हो। लकडाउनको समयमा घरमा दिउँसो सुत्दा देख्ने सपना जस्तो हो। त्यो सपना चाहिँ तपाईँलाई विपनामा परिणत हुने कुनै सम्भावना छैन।
त्यसो भए केही मान्छेले आरोप लाए जस्तै यो अहिले कुनै सैद्धान्तिक कुराको लागि होइन अथवा प्रधानमन्त्री हटाउनको लागि होइन, एउटा गुटले खाए अर्को गुटले खान नपाएको कारणले चाहिँ यो विवाद हो, खान पाउने ठाउँमा पुर्याइएपछि सबै शान्त हुन्छन् भन्ने कुरा सत्य हो।
त्यसो पनि होइन, त्यो पनि गलत कुरो। खास कुरा के हो भन्नुहुन्छ भने नेपाल कम्युनिस्ट पार्टी भनेको लोकतान्त्रिक कम्युनिस्ट पार्टी हो। यो पार्टीका नेताहरू पार्टीको विधानबाट निर्देशित हुनुपर्छ। पार्टीको विधानभन्दा ठुलो कोही पनि छैन, पार्टीको नीतिभन्दा ठुलो कोही पनि छैन। पार्टीको नीति, निर्देशन र विधानलाई सबैले मान्नुपर्छ र पार्टीको निर्णय सबै कार्यकर्तादेखि नेतासम्म सबले मान्नुपर्छ। यो नेकपा भन्ने पार्टीभित्रको चाहे प्रधानमन्त्रीको कुरा गर्नुहोस्, चाहे पार्टी अध्यक्ष, चाहे हामी जस्तो युवा सङ्घको नेता या अनेरा सोभिउको भन्नुहोस्, उहाँहरू सबैजना हामी पार्टीको सदस्य हो। पार्टी सदस्य भएपछि पार्टीको नीति, पार्टीको विचार, पार्टीको निर्देशन सबैले मान्नुपर्छ, सबैले कार्यान्वयन गर्नुपर्छ जब त्यो कुरा हो। त्यस कारणले पार्टीले गर्ने निर्णय बैठकबाट चाहिँ एक माना एकाताका साथ गर्ने निर्णय सबैले अक्षरशः पालना गर्नुपर्छ भन्ने कुरा हो एउटा कुरा। दोस्रो कुरा के हो भन्नुहुन्छ भने सरकार राष्ट्रियताको सवालमा जसरी ठिङ्ग उभिएको छ, सतीसाल जसरी उभिएको छ भनेर प्रधानमन्त्रीले भन्दै हुनुहुन्छ, जनजीविकाको सवालमा पनि ठिङ्ग सतीसाल जस्तै उभिनु पर्यो कि जनतालाई रोजगारी सिर्जना गर्न ठिङ्ग उभिनु पर्यो। यहाँ काठमाडौँमा तपाईँलाई 3-3 महिनाको लकडाउनमा आज कोठा भाडा नभएर चाहिँ कतिजना प्रताडित हुनुहुन्छ, उहाँहरूको लागि ठिङ्ग उभिनु पर्यो। आज आफ्नो व्यवसाय बन्द भएर अब घरबेटीलाई भाडा तिर्न नसकेर चाहिँ आन्दोलन गर्नलाई सडकमा निक्लिन्छु भन्दै गरेका साना व्यवसायीको लागि पनि सरकार ठिङ्ग उभिनु पर्यो, तपाईँको लागि सरकार छ भन्नु पर्यो। 3 लाख सार्वजनिक सवारी साधन गाडीमा राखेर 9 लाख व्यक्तिहरू आज चाहिँ खान नपाएर सडकमा भौतारे फेरि आन्दोलनमा आउने अवस्था भयो। ती यातायात व्यवसायीको सन्दर्भमा पनि सरकार ठिङ्ग उभिनु पर्यो। त्यसै गरिकन सतीसालसँग उभिनु पर्यो भन्ने सन्दर्भमा भएको कुरा हो, या यो गुटले पाएर यो गुटले पाएन भन्ने कुरो होइन। बैठकमा जनजीविकाको सवालमा हामी यो सरकारको पक्षमा, श्रमजीवी जनता, शोषित पीडित जनताको पक्षमा पनि त्यसै गरी ठिङ्ग उभियौँ र त्यसको लागि चाहिँ अब अगाडि सरौँ भन्ने कुरा चाहिँ बैठकमा उठेका चिज हुन्। अब यो बैठकमा चाहिँ तपाईँलाई यसले खाएर उसले खान पाएन भन्ने कुरा उठेको छैन।
अब जनताले खान पाए खान पाएन भन्ने कुरामा कहाँ सरकार हेरिरहेको छ र?
हेर्नु पर्यो नि, सरकार जनताले बनाएको होइन। आज तपाईँलाई चाहिँ यो सडकमा कराउनको लागि कराउनेहरूले मात्र सरकार के बनाएको होइन नि त। हामी यो सरकार त जनता, लाखौँ जनताको भोटद्वारा बनेको र जनताले आशा र अपेक्षा गरेर त्यत्रो टन्टलापुर घाममा चाहिँ तपाईँलाई चर्को घाममा लाइन लाएर यो सरकारलाई भोट हालेका हुन्। केपी ओलीको नेतृत्वमा बन्ने सरकारले चाहिँ अब हामीले नारा लगाएका थियौँ चुनावमा, हाम्रो घोषणापत्र छ, हामीले घोषणापत्रमा अरब जानेहरूलाई चाहिँ हामी अरब जाने वातावरण बन्द गर्छौँ भनेका छौँ, हामीले रोजगारी सिर्जना गर्छौँ, हामीले के के भनेका छौँ। घोषणापत्र कार्यान्वयन गर्नु पर्यो। 2.5 वर्ष भयो सरकार बनेको, अब जम्मा 2.5 वर्षमा अबको जम्मा हामीले काम गर्ने वर्ष भनेको 2 वर्ष पनि छैन, फेरि चुनाव आउने बेला भयो। स्थानीय चुनाव भएको त तपाईँलाई 3 वर्ष पुग्यो।
घोषणापत्र त अर्को पालि नै फेरि परिवर्तन भइहाल्छ नि, घोषणापत्र के ठुलो कुरा भएर
जनताको माझ प्रश्नको जवाफ दिनुपर्छ। नेकपा लोकतान्त्रिक पार्टीका नेकपाका कार्यकर्ताहरूले भोलि जाँदा हिजोको घोषणापत्रको यो यो काम पारित गरियो र अब यो बाँकी छ भनेर भन्न सक्ने गरी जान सक्नु पऱ्यो नि त। त्यो भएन भने घोषणापत्र प्रेसमा छाप्ने चिज होइन नि त। प्रेसमा छाप्नको लागि छापिएको त होइन होला, भनेन भनेदेखि त के हुन्छ?
नछापेको अगाडि आउँदै आउँदैन नि। आज 3 महिना भयो लकडाउन भएको, जनता खान पाएका छैनन्, जनता तपाईँको काम गर्न पाएका छैनन्, जनताले तपाईँको ब्याज तिर्न पाएका छैनन्, स्कुल कलेजका फी तिर्न पाएका छैनन्, पढ्न पाएका छैनन्, मान्छे फेसबुक लाइभ गरेर आत्महत्या गर्न थालिसके। खोइ त सरकार कहाँ छ?
त्यही त भन्दैछु तपाईँलाई, यही विडम्बनाको पक्षमा सरकार कहाँ छैन?
सरकारलाई त मतलब छैन नि।
सरकार त सरकारको ठाउँमा छ, तर यो विडम्बना जनजीविकाको सवाल सबभन्दा महत्त्वपूर्ण हो। राष्ट्रियता जति हाम्रो लागि चाहिँ महत्त्वपूर्ण छ, जनजीविका त्योभन्दा महत्त्वपूर्ण छ। जनता बाँच्नु पर्यो र जनतालाई बचाउनु पर्यो। अब जनता, मैले तपाईँको मिडिया मार्फत पहिला पनि भनेको थिएँ, जनता अब रोगले भन्दा भोकले मर्ने अवस्था सिर्जना हुन लागेर त्यतिखेर सबै जनता सडकमा 9 लाख यातायात व्यवसायी, छोटा साना खुद्रा व्यवसायीहरू चाहिँ तपाईँलाई लाखौँ छोटा साना खुद्रा व्यवसायीहरू अनि निजी विद्यालयमा पढाउने चाहिँ हजारौँ शिक्षकहरूले तलब पाउनु भएको छैन, उहाँहरू सडकमा आउन थालिसक्नुभयो। अनि तपाईँलाई सार्वजनिक यातायातका चालक र सहचालकहरू सडकमा आउनुभयो भने एकैचोटि तपाईँलाई हिजो हामीले चक्रपथ चाहिँ तपाईँलाई मानव साङ्लो 62 63 आन्दोलनमा बनाए जस्तो गरी एकै दिन उहाँहरूले सडकलाई कब्जा गरेर मानव साङ्लो बनाउनु भयो भने सरकारले थेग्न सक्छ?
हिम्मत र साहस भएकाहरू त सडकमा आउलान् के सर, तर हिम्मत साहस केही गर्न नसक्ने व्यक्तिहरू त आज फेसबुक लाइभ गरेर सरकारलाई ठाडो चुनौती दिँदै आत्महत्या गर्न थाले। भङ्गेरो भङ्गेरो मरे जसरी मरिरहेछन् सर मान्छे,
मैले मान्छेको मृत्यु तपाईँलाई एउटा मानवको मृत्यु भँगेरो भएको मृत्यु जस्तो सस्तो हुन हुँदैन। मानवको मृत्यु भनेको जहिले पनि चाहिँ तपाईँलाई चाहिँ एकदम गरौँ र गहकिलो हुनुपर्छ भन्ने कुरा हो।
सम्बोधनै गर्दैन। 3 महिना मान्छेलाई थुनेपछि यसका दीर्घकालीन असरको बारेमा खोइ त सरकार भन्ने।
हामी यही भनिरहेका छौँ कि आज तपाईँलाई मैले इन्टरभ्यू दिँदै गर्दा तपाईँलाई माइती घर मण्डलमा 5000 कोरियाको इपिएसमा नाम निक्लेर जान नपाउने युवाले हाम्रो र हाम्रो परिवारको ग्यारेन्टी गर सरकार भनेर नारा लगाउँदैछन् 5000 युवाले। त्यो युवा हाम्रा देशका युवा हुन् जुन विदेशमा श्रम बगाउन जान खोज्दा कोरोनाको कारणले जान नसकेर चाहिँ आज माइती घर मण्डलमा, हिजो माइती घर मण्डलमा तपाईँलाई निजी विद्यालयका शिक्षकहरूको आन्दोलन भयो।
अब उता फेरि केपी ओलीलाई हटाउन पाइँदैन भनेर पनि फेरि आन्दोलन भइरहेछ तपाईँहरूकै।
अब भोलि तपाईँलाई चाहिँ के अरे पसल साना खुद्रा पसल चलाउनेदेखि मलमा सटर लिएर पसल चलाउने व्यवसायीहरू सडकमा आउँछु भन्दै हुनुहुन्छ।
होइन, पहिला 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 सुन्नु न,
उहाँहरू मैले भन्दैछु, उहाँहरू आफ्नो परिवारको दायित्व र जिम्मेवारी वहन गर्नको लागि, परिवारलाई खुवाउनको लागि घाँसको व्यवस्था गरिदेऊ सरकार भनेर आउँदैछन्। उहाँहरूको चाहिँ आवाज पहिला सुन्ने कि सडकमा मेरो सरकार चाहिँ सरकार रहनु पर्यो भनेर निक्लिनेको आवाज पहिला सुन्ने भन्ने कुरा पनि अब त त्यो प्रश्नको पनि त अब त खोज्नु पर्यो नि त।
त्यही त भन्दैछौँ सर।
हो, सरकारमा पार्टीको बैठकमा यस्ता कुरा पनि उठेका हुन्।
तपाईँको थोरै व्यक्तिहरू हिम्मत गरेर माइतीघर मण्डलासम्म गएर अलिकति नाराबाजी गर्छन्, एउटा प्ले कार्ड बोक्छन् के, यो सरकारले कसका कुरा सम्बोधन गर्यो? त्यो इनफ is इनफको के PCR बढाउँछु भनेर सम्बोधन गर्यो, तर जनतालाई भात खान दिन्छु भनेर सम्बोधन गर्यो त?
त्यही त तपाईँलाई हिजो मैले त PCR परीक्षण गर्छु भनेर हिजो चाहिँ आमरण अनसन बसेका जनता के अरे दुईजना अभियन्ताकोमा सरकार र उहाँहरूको बिचमा चाहिँ सम्झौता भयो भन्ने कुरा सुनियो। साँच्चीकै तपाईँलाई कोरोना चाहिँ अहिले भने चाहिँ के अरे अब चाहिँ स्थानीय स्तरमा चाहिँ सर्न थाल्यो भने सरकारले 100% के अरे तपाईँलाई PCR गर्न सक्ने हामीसँग इक्विपमेन्ट क्षमता हामीले डेभलप गरेका छौँ। तपाईँ त कोरोनाको विषयमा यो लकडाउनभरि तपाईँको मिडियाबाट तपाईँलाई डे टु डे रिपोर्टिङ गरेर फलोअप गरेको गरे हुनुहुन्छ। तपाईँलाई त हाम्रो स्वास्थ्य मन्त्रालयको क्षमता कति छ, अर्कोको क्षमता कति छ भन्ने कुरामा त तपाईँ मभन्दा धेरै विज्ञ हुनुहुन्छ। साँच्चीकै महामारीको परिस्थिति गयो भने थेग्न सक्छौँ। यतातिर चाहिँ हाम्रो र सरकारको आँखा छ कि छैन भन्ने कुरा स्थायी कमिटीको बैठकमा उठेका हुन्। यो प्रश्नका पनि अब जनजीविकाको सवालको प्रश्न सबैभन्दा जटिल हुन्छ। एउटा कुरा के हो भन्नुहुन्छ भने आज अमेरिकादेखिबाट लिएर गएर इथोपियासम्म रोजगारी गुमाउने युवाहरूको चाहिँ लामो धेरै ठुलो तादाद छ, एकदम ठुलो सङ्ख्याकोमा रोजगारी गुमाइरहेछन्।
त्यसो भए हामीले
त्यो समस्या चाहिँ भोलि तपाईँलाई युवा भनेको त सिङ्गल एकजना व्यक्ति हुँदैन। युवा भनेको त तपाईँलाई उसँग परिवार हुन्छ, उसको बालबच्चा होलान्, उसका बुढा भएका बाबुआमा होलान्, बाबुआमाको के अरे औषधि उपचारको जिम्मा पनि उसैको होला, बालबच्चाको शिक्षा दीक्षाको जिम्मा पनि उसैको छ, अनि आफ्नो परिवारको भोलिको लागि गर्नुपर्ने सङ्घर्ष पनि उसैको छ। उस अब आज ती सबै अप्सनहरू अब बन्द हुने स्थितिमा छन्। त्यो स्थितिको सन्दर्भमा अब के गर्ने भनेर चाहिँ अब हाम्रा प्रश्न, हाम्रो सरकारका बहिरङ्गम दृष्टिहरू, हाम्रा पार्टीका दृष्टि, हाम्रा पार्टीको चाहिँ सबै निर्णय विचार र हाम्रो बैठकहरू चाहिँ त्यतातिर केन्द्रित हुनुपर्नेछ। यहाँ चाहिँ तपाईँलाई यहाँ सवाल चाहिँ कसलाई प्रधानमन्त्री फेर्ने, को प्रधानमन्त्री बनाउने भन्ने सवाल होइन। त्यो प्रधानमन्त्री जो आयो नि यी समस्या समाधान गर्न सक्ने परिस्थिति छ। आज तपाईँलाई थाहा छ
होइन, प्रश्नै त्यही हो त, प्रश्नै त्यही हो कि यति बेला सारा विश्व तपाईँको महामारीसँग लडिरहेको छ होइन भने हाम्रा शीर्षस्थ नेताहरू चाहिँ प्रधानमन्त्री को बन्ने अब भन्ने कुरामा लडिरहेका छन् कि यो जस्तो लाजमर्दो चिज नै कहीँ हुन्छ?
यो सवाल आज तपाईँलाई पनि थाहा छ, इतिहासमा पहिलोचोटि यो देशको राष्ट्रिय ढुकुटी ऋणात्मक भएको अवस्था हो। इतिहासमा पहिलोचोटि नेपालको राष्ट्रिय ढुकुटी अब ऋणात्मक स्थितिमा पुगेको अवस्था हो। यतिखेर अब चाहिँ को अर्थतन्त्रको सवालमा, अब युवालाई रोजगारीको सवालमा, अब चाहिँ जनजीविकाको सवालमा अब राज्यले सोचेन र भोलि चाहिँ जनता सडकमा आउने बेला भयो भने अहिले त रहरले सडकमा बोलाएको जस्तो होइन, बाध्यताले सडकमा आयो भने परिस्थिति के होला?
त्यसो भए यो जुन देखिएको बाहिरी आवरणमा देखिएको राजनीतिक खिचातानी होइन, यो जनताको हक हितका लागि तपाईँहरू लड्दै हुनुहुन्छ
हामी त जनताको हकहितको लागि लडिरहेका छौँ।
होइन? यो जुन शक्ति सङ्घर्षको कुरा छ नि, यो जनताको हक हितको लागि सुशासन भएन, व्यवस्थापन भएन भनेर तपाईँहरू लड्दै हुनुहुन्छ।
अब शक्तिको युवाको तर्फबाट म युवा सङ्घको केन्द्रीय सदस्यको हैसियतले म भन्छु, नेताहरूको अबको छलफल, अबको बैठक र अबको निष्कर्ष भनेको चाहिँ र आफ्नो शक्ति सङ्घर्षको लागि होइन, जनताको जनजीविकाको लागि हुनु पर्यो। जनतालाई रोजगारी, जनताको गाँस बास कपास, स्वास्थ्य शिक्षाको ग्यारेन्टी जुन संविधानको मौलिक हकमा लेखियो, जनताको त्यसको ग्यारेन्टीको लागि नेताहरू लाग्नु पर्यो। होइन भनेदेखि त अब त स्थिति योभन्दा जटिल मोडमा जाँदैछ त।
अब कोरोनाको यस्तो महामारीको अवस्थामा त पाए जति ठाउँमा भेटे जति ठाउँमा तपाईँको भ्रष्टाचार गर्न छोड्दैनन् भने अब यो सरकारसँग अरू धेरै अपेक्षा त के गर्नु?
तपाईँलाई देखियो अब त्यहाँ तपाईँले भन्ने मैले भन्ने मैले भ्रष्टाचार भएको छैन भनेर तपाईँको मिडियाबाट भन्दै कतिचोटि भने, अब एकपछि अर्को उदाङ्गो भयो भने मिडियाले फेरि ल्याएको ल्याइछ। अस्तिसम्म तपाईँलाई चाहिँ 12औं नम्बरको ओम्नी समूहलाई चाहिँ औषधिको चाहिँ ठेक्का दियो भनेर मिडियामा आउँदै थियो। अब त हिजोदेखि त होटलमा चाहिँ क्वारेन्टाइनमा राखेका तपाईँलाई प्लेनका क्रुहरूको लागि चाहिँ छुट्टै सम्झौता पनि भएको छ, देखाउने छुट्टै अर्को छुट्टै भन्ने पनि आउन लाग्यो। अब मिडिया यति सशक्त भएको छ, जनता यति सचेत भएका छन्, यहाँ केही छुट्नेवाला छैन। भ्रष्टाचार गर्न हुँदैन, भ्रष्टाचार यो मुलुकको लागि सबभन्दा ठुलो दुर्भाग्य र रोग हो भनेर हामी भनिरहेका छौँ। आज चाहिँ तपाईँलाई कर्णालीका कमलरीलेहरूले खान नपाएर चाहिँ के अरे तपाईँलाई मर्ने परिस्थिति भइसक्यो। आज सुदूरपश्चिमका छाउगोठमा महिलाहरू मर्दै थियो भने अब त छाउगोठमा होइन घर घरमा मर्ने स्थिति भइसक्यो। आज हामीले चाहिँ कति लाख मान्छे चाहिँ इन्डियाबाट रोजगारी गुमाएर देशभित्र छिरे, तेस्रो मुलुकबाट कति मान्छे हामी रेस्क्यु गरेर ल्याउँदैछौँ। भोलि तिनलाई रोजगारी दिने दायित्व राज्यको होइन, त्यसको लागि राज्यले आन्तरिक श्रम बजार तयार गर्नु पर्दैन, श्रम बजार तयार गर्नलाई बनाउने योजना बनाउनु पर्दैन। आज योजना नबनाएर भोलि राज्यले के गर्छ, यत्तिकै चल्छ भन्ने सोचेर हुन्छ
होइन, यो त एकदम एकदम परपरको कुरा भएछ, यो त धेरै नै दीर्घकालीन कुरा भयो। अहिले इन्स्ट्यान्ट कुराहरूको बारेमा नै हामी कति बहस गरिरहेछौँ, ती कुराहरू त अब सोच विचार गर्नको लागि राज्यले समय खर्चेको छैन क्या।
होइन। दीर्घकालीन भन्दा अहिले सुन्नु न सुन्नु, अल्पकालीन र दीर्घकालीन भन्दा पनि तपाईँलाई हामी अल्पकालीन चिजमा रङमङ्गिँदा दीर्घकालीन चिज हामीले केही गर्न सकेनौँ के। हाम्रो समस्या हामीले चाहिँ तपाईँलाई हिजो 2062-63 को लोकतान्त्रिक गणतन्त्रको लागि सडकमा लड्दै गरेर लिएर आएको गणतन्त्र ल्याउँदाखेरिका जुन समस्याहरू हुन् ती समस्या हामीले चाहिँ गणतन्त्र लिएर आयौँ, सङ्घीयता बनायौँ, एउटा होइन तिनवटा सरकार बनायौँ, सरकारहरू क्रियाशील छन्, जनतालाई चाहिँ यो यो गरेका छौँ मात्र भनेर भएन कि जनताले रोजगारी यहीँ प्राप्ति गर्नु पर्यो, जनताले यही देशमा बसेर काम गर्न सक्ने हुनु पर्यो, जनताले आफ्ना बालबच्चालाई आफूले सके अनुसारको शिक्षा दीक्षा दिन सक्ने प्रणाली हुनु पर्यो। यहाँ कस्तो भइदियो भन्नुहुन्छ भने एउटा वर्ग चाहिँ रातारात धनीवानबाट धनाढ्यको धनाढ्य हुँदै जाने, अर्को वर्ग गरिबबाट झन् गरिब हुँदै जाने प्रणालीको हामीले विकास गरेका छौँ। आज सरकार भन्छ कोठामा बस्ने एक महिनाको भाडा फेरि मिना गर भनेर घरबेटीहरू कोही मिना गर्न तयार छन्? कुनै घरबेटी यहाँ मिना गर्न तयार छैन, ताकेता गरेका गरेछन्।
फोन गरेको गरै छ नि, ताकेता गरिरहेछ नि। यही ठाउँको हामीले घरबाट तपाईँको 2 महिनाको बुझाइसक्यौँ, अब 2 महिनाको चाहियो भनेर ताकेता गरिरहेका छन्।
म तपाईँको मिडियामा बोल्न आउँदै गर्दा म 3 महिना लकडाउनमा तपाईँलाई थाहा छ, म मेरो गृह जिल्ला रसुवा बसेर आएर मैले 4 महिनाको घर भाडा बुझाएँ।
खोइ त अनि सरकार त कहीँ पनि देख्दैन।
घरबेटीलाई चाहिँ ब्याङ्ककोले किस्ता मिना गरेको छैन, म तपाईँलाई कसरी कोठा भाडा, तपाईँको सरकारलाई मेरो किस्ता मिना गर भन्नुहोस्, म भाडा मिना गर्छु भनेर घरबेटीले भन्छ। अब घरबेटीसँग जुझ्ने?
त्यही त भन्दैछु त, सरकारले तपाईँको अल्पकालीन केही योजनाहरू त के भन्छ इफेक्टिभली ल्याउन सकेन भने दीर्घकालीन योजनाको कुरा त अलिक पछि गरौँ, ठिकै छ।
जनताले स्थिर सरकार अल्पकालीनका लागि होइन दीर्घकालीन योजनाका लागि दिएका। स्थिरता खोजेको भनेको जनताले लङ टर्म यो सरकारले मलाई हेरिदियोस्, मेरो पुस्ताले चाहिँ मैले जति श्रम विदेशमा बगाएँ, जति पसिना बगाएँ, म विदेशबाट कफिनमा आए पनि यो मेरो छोरा नातिले यही देशमा काम गरोस् भनेर चाहिँ स्थिरताको लागि सर दिएको।
अब यस्तो के सर, अब
स्थिरता भनेको तपाईँलाई चाहिँ के अरे तपाईँलाई केही पनि नगर्नको लागि हो र स्थिरता?
जनता आज मरिरहेका छन्, तपाईँ अब दीर्घकालीन तपाईँको रणनीति बनाएर उहाँहरूको प्लानिङ ड्राफ्टिङ कहिले होला कहिले सकिएला भनेर कुरिरहन्छ नि त। जनता त फाँसी, जनता त भङ्गेर मरे जसरी मर्न थालिसके।
होइन, मैले तपाईँलाई प्रति प्रश्न गरेको चिज के हो भन्नुहुन्छ, स्थिरता भनेको तपाईँलाई केही नगर्नको लागि हो र कुनै प्लानिङै नगर्नलाई, कुनै योजनै नबनाउनलाई, भोलिका लागि चाहिँ जनतालाई ऊ देखाउनलाई मात्र स्थिरता हुन्छ र?
अब 4 महिनाभन्दा बेसी कति टाइम चाहिन्छ र सर? 4 महिनाभन्दा बेसी कति टाइम चाहिएला सरकारलाई?
होइन, त्यही त भन्दैछु। यो टाइममा के भयो? अब त जनताले आउटपुट खोज्ने बेला भयो। मैले तपाईँलाई पनि भनेको यही हो, हामी अब भोलि जनताले हामीलाई चाहिँ तेरो सरकारले के गर्यो भनेर आउटपुट माग्यो भने हामीले दिने जवाफ दिने चिज छैन के। भोलि जनताकोमा जाँदाखेरि
त्यही त लाज मर्दो भयो कि सर, के कस्तो भने अब यो गुटबन्दी गुट उपगुटभित्रका राजनीतिहरूले गर्दाखेरि चाहिँ जनता मर्न थाल्यो कि, यो चाहिँ लाज मर्दो भयो कि।
त्यही त तपाईँलाई सबैभन्दा ठुलो विडम्बना भनेको हाम्रो देशको राजनीतिमा त्यही रह्यो। 2008 सालमा तत्कालीन नेपाली काङ्ग्रेसले चाहिँ त्यो पार्टीको सभापति र प्रधानमन्त्री रहेको मातृका प्रसाद कोइरालालाई साधारण सदस्य नरहने गरी कारवाही गरेर गर्ने दृष्टान्तबाट सुरु भएको हाम्रो देशको अस्थिरताको राजनीति आजसम्म आइपुग्दासम्म हामी त्यही अस्थिरताको राजनीतिको गोल चक्करमा फसिरह्यौँ। यो गोल चक्करबाट निक्लिन्छन् कि कङ्ग्रेसलाई पटक पटक बहुमत दिँदाखेरि काङ्ग्रेसले चाहिँ त्यो गोलचक्करबाट निक्लेन, नेकपाले गर्छ कि भनेको नेकपा झन् त्योभन्दा ठुलो गोलचक्करमा फस्ने देखियो। यहाँ जो व्यक्ति चाहिँ तपाईँलाई चाहिँ पार्टीको अध्यक्ष हुने, प्रधानमन्त्री हुने या फर्स्ट म्यान लिडरसिप हुन्छ, उसमा अहमता अत्याधिक हुने, घमण्ड अत्याधिक हुने, के अरे अनि अहङ्कार धेरै हुने। अहङ्कारले के भयो? धृतराष्ट्रको अहङ्कारले सिङ्गो कुरुवंशको अन्त्य भएको छ।
त्यसो भए
त्यो चिजले चाहिँ हामीले चाहिँ विचार गर्नु पर्यो। अहङ्कारले चाहिँ जसरी
केपी ओली तानाशाही बन्न खोजे त्यसो भए।
होइन, मैले उहाँलाई मात्र शक्ति भएका मान्छेमा चाहिँ अहङ्कार देखियो, पार्टीभन्दा ठुलो व्यक्ति हुँदैन।
अब शक्ति भएको त केपी ओली नै हो नि।
होइन, मैले व्यक्ति लाछेत लगाएर पार्टीभन्दा ठुलो व्यक्ति हुँदैन। अनि गणतन्त्र चाहिँ हामीले चाहिँ नेताहरूको लागि चाहिँ छिना झम्टीको लागि ल्याइदिएको होइन त। भोलि हाम्रो पुस्ताले पनि यो देशमा गरी खानु पर्यो भनेर हामी गणतन्त्रको लागि लडेका हो नि। कार्यकर्ता पार्टीका नेताहरूले आफ्नो लागि म बन्छु भनेर भन्दै गर्दाखेरि उहाँहरू त ले चाहिँ हाम्रा लागि चाहिँ के गर्नुहुन्छ भन्ने कुरो कार्यकर्ता हामी हजारौँ कार्यकर्ताले नेताप्रति हेरिरहेका छौँ र लाखौँ जनताले चाहिँ सरकारप्रति हेरिरहेको छ के गर्छ के गर्ने हो भनेर। अनि तपाईँलाई चाहिँ एउटा समय होइन, समयको चाहिँ कुन समय हो, के समयमा के कुरा उठान गर्ने, कुन समयमा के गर्ने भन्ने समयमा चाहिँ त्यो नगरिकन बेला न कुबेला चाहिँ तपाईँलाई चाहिँ जे मन लाग्यो त्यही निर्णय गर्ने, बेला न कुबेला तपाईँलाई चाहिँ यो गरिदिने कुरोले त तपाईँलाई त यसले त सहजता निक्लिँदैन। त्यस कारणले म
तर सुन्नु न, अहिले अब म के भन्न चाहन्छु भने अहिले यति बेला पार्टीभित्र देखिएको जुन छ नि किचलो छ नि, यो यसरी तपाईँको आक्षेप होइन, तपाईँको आरोप प्रत्यारोपमा उत्रिनुभन्दा प्रधानमन्त्रीलाई नै सहयोग गरेर जनताको भावना चाहिँ कसरी हामी सम्बोधन गर्न सक्छौँ, कसरी हामी जनतालाई सहयोग गर्न सक्छौँ, कसरी जनतालाई बचाउन सक्छौँ तिर लाग्नुपर्ने होइन र भने अहिले रुष्ट भएका उपगुटहरू गुटहरू पनि।
चाहिँ तपाईँलाई यतिखेर त्यो गुट पनि लाग्नुपर्ने हो। पार्टीको विधान, पार्टीको पद्धतिभन्दा माथि कोही व्यक्ति हुन सक्दैन, किनभने यो लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था हो। यो व्यवस्थामा हामीलाई दृष्टान्त पनि छ नि, गिरिजाप्रसाद कोइराला चाहिँ पार्टीभन्दा ठुलो हो भन्ने उहाँको अहङ्कारले गर्दा बहुदलीय प्रजातन्त्र व्यवस्था सिद्धिएको दृष्टान्त तपाईँ हामीले देखेका छौँ नि। गिरिजाप्रसाद कोइरालामा त्यति अहमता थिएन भने न हामी कल्पना गर्न सक्छौँ, न माओवादी जनयुद्ध हुँदैन थियो कि, दरबार हत्याकाण्ड हुँदैन थियो कि, काङ्ग्रेस फुट दुई दुईचोटि बहुमत लिएर आएको काङ्ग्रेसले चाहिँ स्थिरताको सरकार दिन नसकेको कारणले गर्दा चाहिँ तपाईँलाई बहुदलीय प्रजातन्त्र गएको हो कि भनेर आज जनताले भन्छन् नि। हामी त्यही बाटोमा फेरि अर्को व्यक्तिलाई, अर्को नेतालाई हिँड्नु हुँदैन भनेर त हामीले त खबरदारी गर्नु पऱ्यो नि, किनभने हामीले त त्यो अधिनायकवाद, एउटा अधिनायकवादको विरुद्धमा लडेको मान्छे हो नि त, फेरि अर्को अधिनायकवाद जन्मिन हुँदैन भन्ने कुरा होइन। लोकतान्त्रिक गणतन्त्र भनेको त जनताले जनताको लागि गर्ने शासन व्यवस्था र जनताको पक्षमा गर्ने शासन व्यवस्था हो।
ओके, अब चिनिया राजदूत यान्कीले अब यो विवाद साम्य बनाउने भएन नि त?
होइन, तपाईँलाई चाहिँ संविधान जारी हुँदै गर्दाखेरि चाहिँ अहिले भारतको विदेश मन्त्री रहनुभएको एस जयशङ्कर भारतीय विदेश सचिवले आएर संविधान जारी नगर भन्नुभन्दा पार्टी फुटाल्नको लागि कुनै राजदूतले चाहिँ नेताहरूको घरमा चाहिँ तपाईँलाई चाहिँ दौडधुप गर्नुको सट्टा पार्टी मिलाउनको लागि लाग्ने राजदूतलाई त हामीले राम्रै भनौँ न, स्वागतै गरौँ न। तपाईँलाई स्थिरता तपाईँ नै भन्दै हुनुहुन्छ, स्थिरता खोज्दै खोज्दै खोज्ने भन्न म नि भन्छु, यो देशले यतिखेर तपाईँलाई चाहिँ स्थिरता, नेकपाको स्थिर सरकार खोजेको छ।
होइन, तर अनसिन रूपमा देखिएको सबैभन्दा धेरै, सुन्नु न, सबैभन्दा धेरै नेपाललाई सहयोग गर्ने भनेको त भारतै हो नि। हाम्रो सिमाना जोडिएको हिसाबले, सहजताको हिसाबले, हाम्रो भाइचाराको हिसाबले भारतले जति धेरै सहयोग हामीलाई चाइनाले गरेको छ त आजको दिनमा।
सहयोगको नाममा तपाईँलाई चाहिँ एउटा कुरा कस्तो हो भनेदेखि सहयोग, यहाँ हाम्रो समस्या के भइदियो भन्नुहुन्छ भनेदेखि एउटा तपाईँलाई मैले सुन्नु न सुन्नु, यहाँ हामीमा समस्या के रह्यो भन्नुहुन्छ भने एउटा त्यो स्वस्थानीमा मैले पढेको थिएँ कि लावण्य देश भन्ने देशमा चाहिँ नवराज भन्नेलाई चाहिँ एउटा हात्ती आउँछ, हात्तीले चाहिँ तपाईँलाई माला लगाइदिन्छ, अभिषेक कलशले चाहिँ अभिषेक गरिदिन्छ र राजा बनाउँछ भने जस्तो आफू पर्दा म केही बन्दैछु भने मलाई सबैतिरबाट सहयोग भयो भने त्यो चाहिँ म चाहिँ आँखा चिम्लिदिने, अनि त्यसपछि अहिले मलाई चाहिँ अप्ठ्यारो पऱ्यो भने मैले चाहिँ तपाईँले नि मलाई असहयोग गरेको, अर्कोले नि असहयोग गरेको, मलाई हटाउनको लागि चाहिँ लागेको हो कि भनेर सबैतिर शङ्का गर्ने प्रवृत्ति एकदम घातक प्रवृत्ति छ।
भारतले त तपाईँको प्रत्यक्ष हस्तक्षेप पनि गरेको छैन, अनसिन डिप्लोमेसीमा गइरहेको छ हो।
यो नेपालको राजनीतिमा पुरानो प्रवृत्ति हो।
भारत विरोधी सुन्नु न, भारत विरोधी हुन्
अनि भारत भारतले सहयोग गर्यो भन्दैमा भारतका सबै चाहिँ चिज चाहिँ हामीले मान्नुपर्छ भन्ने छैन नि त। भारतले चाहिँ सहयोगको नाममा हाम्रो चाहिँ धेरै हाम्रो राष्ट्रप्रति चाहिँ उसले चाहिँ तपाईँलाई चाहिँ यो राष्ट्र र नेपाली जनताप्रति चाहिँ उसले धेरै विभेद पनि गरेको छ, यो कुरा मान्नु पर्यो, स्वीकार्नु पर्यो। आज हामी चाहिँ 2058 वर्ष अगाडिको कालापानी लिपुलेख र लिम्पियाधुराको नक्सा जारी गर्नलाई यति ठुलो तपाईँलाई चाहिँ हामीले चाहिँ प्रसव पीडा परेको छ भनेदेखि तपाईँलाई चाहिँ महेशपुर, खुर्दलोटन बाँध, लक्ष्मणपुर बाँधदेखि लिएर हाम्रो नेपालको त तपाईँलाई त 72 ठाउँमा सीमा विवाद छ र लगभग 600 किलोमिटरभन्दा धेरै नेपालको चाहिँ भारत नेपालको सीमाको चाहिँ 600 किलोमिटर ठाउँमा चाहिँ भारतसँग हाम्रो चाहिँ तपाईँलाई सीमा समस्या छ।
होइन, 72 ठाउँमा सीमा विवाद छ
त्यो भारतको त्यो चिजलाई हामीले हेर्नु पर्दैन, हैकमवादी हेपा प्रवृत्तिलाई हेर्नु पर्दैन। भारतमा हिजो अङ्ग्रेजले को गुलाम भएको बेला भारतमा जुन अङ्ग्रेजहरूले विस्तारवादी नीति ल्याएको थियो, अङ्ग्रेजले भारत छोडेर जाँदा पनि आज रहेका भारतीय हाम्रा मित्रहरूमा विस्तारवादी नीति चाहिँ उहाँहरूको मानसिकताबाट गएको छैन।
होइन। भारतीय तपाईँको हस्तक्षेप अब यति बेला चाहिँ जुन कुराहरू देखिएका छैनन्, जो चर्चामा मात्रै आएका छन्। अब भारतीय गुप्तचर संस्थाका सामन्त गोयल पनि काठमाडौँमा छन् होइन, पैसा आयो कति कति आयो, को को माधव नेपाललाई भेटे भन्छन्, को को ककालाई भेटे भन्छन् होइन। यस्ता कुराहरू चाहिँ तपाईँको राष्ट्रवादका कुरा भएर जोडिएर चाहिँ विरोध गर्छन्। अनि देखिएको हाउ यान्की चाहिँ तपाईँको खुलेआम भेटिरहेकी छिन्, फोटो खिचाइरहेकी छिन्, उनी नेताहरूको घर घरमा डगुडिरहेकी छिन्। अब त्यो पनि त चाइनिज एउटा हस्तक्षेप हो नि सर। चाइनिजले पनि कहिले नेपालको भलो चाहन्छ होला?
लुकेर कुनामा बसेर षड्यन्त्र गर्नुको सट्टा खुल्लम खुल्ला मिडियामा देखेर नेतालाई गएर भेट्ने कुरा लोकतान्त्रिक देशमा तपाईँहरू त मिडियाको मान्छे, तपाईँहरूलाई के वार्ता भयो, के छलफल भयो, के चिज भयो भने त पक्कै थाहा हुन्छ ढिलो छिटो।
अलिअलि त थाहा भइहाल्छ नि सर, अलिअलि त थाहा भइहाल्छ।
त्यस कारणले चिनले चाहिँ तपाईँलाई चाहिँ सरकार टिकोस्, स्थिरता होस्, मेरो छिमेकी देश विकास होस्, समृद्धिमा हिँडोस् भनेको कुरालाई नराम्रो सोच्नु हुँदैन।
तर त्यस्तो व्यापारी देशले हामीलाई राम्रो गर्ला र सर भने?
होइन,
चिन त एउटा व्यापारी हो क्या, संसारभरि उसको ऊ खालि व्यापारको लागि मात्रै अरूसँग सम्बन्ध राख्ने हो नि त।
पुँजीवादमा को तीव्र विकास गरेको सबै देश चाहिँ व्यापारी नै हुने हुन्। हामीलाई पनि हामीलाई पनि रहर व्यापारी भएर यो देशमा पुँजीवादको तीव्र विकास गर्दै समाजवाद हुँदै साम्यवादमा पुगौँ भन्ने लक्ष्यको साथ हामी हिँडेको हो। हाम्रो नेतृत्वमाले चाहिँ त्यो अनुसारको सोच दिउन् भनेर त चाहिँ हामीले कामना गरिरहेछौँ, दबाब दिएका दिएछौँ। अब तपाईँलाई उसले त व्यापार गर्ने देशले चाहिँ छिमेकी देशमा चाहिँ अस्थिर भयो भनेदेखि त उसको व्यापारमा पनि केही हुन्छ कि भन्ने पर्या नै हुनसक्छ।
त्यसो भए भारतीय मिडियामा आएको जस्तै अब याङ्कीले आफ्नो जादुको छडी चलाउने छन्, यो विवाद साम्य हुन्छ।
जादुको छडी भन्दा नि भारतको चाहिँ नेपाल भनेको एक चीन नीतिमा अडिग रहेको देश हो। भारत र चीनको बिचमा जुन समस्या देखिएको छ गलवान घाटीमा, गलवान घाटीको यो समस्या चाहिँ तपाईँलाई चाहिँ यो गलवान घाटीमा उस भारतका 20 जना सैनिक चाहिँ जुन चिनिया सैनिकद्वारा चाहिँ वीरगति प्राप्त गरे, मारिए भन्ने कुरा छ। त्यसपछि चाहिँ भारत चाहिँ अब चीनको चाहिँ पुरानो तिब्बत को मुद्दालाई उठाइदिने, तिब्बतलाई चाहिँ स्वतन्त्र गरिदिन्छु भनिदिने, के गरिदिन्छु भनेर नेपालमा चाहिँ फ्री टिबेट मुभमेन्टको लागि चाहिँ फेरि करोडौँ अरबौँ भारु चाहिँ नेपाल छिर्ने र रक चाहिँ फेरि शक्तिशाली हुने हो कि भन्ने चीनको चाहिँ चिन्ता हुनसक्छ। त्यसलाई चाहिँ यहाँ सरकार अस्थिर भइदियो भने, सरकार चाहिँ कमजोर भइदियो भनेदेखि चाहिँ भारतको चाहिँ त्यो अभिष्ट पुरा हुन्छ कि भन्ने डरले भारतले चाहिँ नेपालमा चाहिँ पार्टीहरू विभाजित नहुन्, चीनले चाहिँ नेपालका पार्टीहरू विभाजित नहुन्, चीन अनि त्यसपछि रहेर राजनीतिक यहाँ चाहिँ सरकार छिटो छिटो परिवर्तन नहोस्, स्थिरता होस्, समृद्धि होस्, विकास होस् र नेपालको जुन चाहिँ एक चीन नीति छ त्यो नीति चाहिँ नेपालको सम्पूर्ण राजनीतिक दल चाहिँ त्यसको लागि चाहिँ अडिग हुन् र एउटै बिन्दुमा रहउन् भन्ने आधारले चाहिँ उसले गरेको चाहिँ सकारात्मक कोणबाट गरेको चिजलाई पोजिटिभ हेरौँ, नेगेटिभ तरिकाले तपाईँले नेगेटिभै नहेरौँ भन्ने मेरो चाहिँ तपाईँ लगायत सबै मिडिया आदरणीय दर्शकहरूलाई चाहिँ मेरो चाहिँ यही भनाइ हो।
होइन, मैले नेगेटिभ भने भारतीय मिडियाले जसरी उ गरेको छ नि, उनीहरूले त कता कता एमएमएसको कुरासम्म पनि निकाल्न भ्याइसके। म फुर्सद मिलेमा तपाईँलाई त्यो भिडियो देखाउँला होइन। एकदमै पित पत्रकारिताको पनि एकदमै तल्लो स्तरको नमुना उनीहरूले प्रदर्शन गरिरहेका छन्। सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली र याङ्कीको विषयमा जस्ता खालका समाचारहरू बाहिर आइरहेका छन्। हामी आशा गरौँ विवाद मिल्दै जाओस् भन्ने नै हामी पनि चाहन्छौँ। तपाईँले भने जस्तै देशमा समृद्धिकै पक्षमा छौँ हामी।
हामी होइन, तपाईँ लगायत हामी सम्पूर्ण नेपाली जनता अहिले हुनुपर्ने समृद्धिकै पक्षमा हो, त्योभन्दा हाम्रो अरू कुनै अर्जुन दृष्टि हुनु हुँदैन। अब भारतमा तपाईँलाई भारतको चाहिँ तपाईँलाई ठुलो जनसङ्ख्या छ अनि भारतमा अहिले देखिएका पत्रकारिता र त्यो टेलिभिजनको एक्सिस चाहिँ भारतमा भन्दा चाहिँ हामी चाहिँ त्यो दिल्लीबाट नेपाल चाहिँ नजिक भएको कारणले गर्दा 2000 किलोमिटर लगभगको डिस्टेन्समा काठमाडौँ र दिल्लीको डिस्टेन्स छ। अनि यहाँ चाहिँ भारतीय सिरियल र भारतीय हिन्दी गीतहरू र भारतीय कलाकारहरूको चाहिँ सबैभन्दा धेरै चाहिँ तपाईँलाई एक्सिस रहेको देश हो नेपाल, भारतमा भन्दा पनि धेरै। भारतको दक्षिण भारतमा भन्दा नेपाल चाहिँ तपाईँलाई त्योभन्दा छिटो तपाईँलाई त्यसको एक्सिस भएको ठाउँ हो। अनि अर्को हामी चाहिँ भारतको युपी र बिहारको चाहिँ छेउमा छौँ र भारतको बिहार र युपीको राजनीति चाहिँ हाम्रो देशमा सबभन्दा छिटो चल्छ। त्यहाँको राजनीतिक पनि त्यही चलिरहेको कारणले गर्दा चाहिँ हामीले सबै चिज हो कि जस्तो लागेका छौँ। तर भारतमा का यी मिडियामा देखेका चिज कुनै पनि सत्यता होइनन्। भारत जे भन्छ त्यसको ठ्याक्कै उल्टो काम गर्छ। भारतले जे चिज नहोस् भनिरहेको हुन्छ ऊ चाहिँ त्यो चिज गर्न हरदम गर्नको लागि तयार भएको हुन्छ कि
ओके, अब भारतकै कुरा गरिरहँदा सरिता गिरीको विषयमा एउटा फेसबुक स्ट्याटस लेख्नु भएको थियो, सरिता गिरीलाई पार्टीले कारवाही गर्दै भनेर हिजो आएर त्यो पुरा पनि भयो होइन। सरिता गिरीलाई कारवाही गरेकोमा अब खुसी मनाउनु भएको छ, स्वागतयोग्य मनाउनु भएको छ कि मान्नु भएको छ कि होइन? अब होइन कारवाही त गर्नु हुँदैन थियो भन्ने पक्षमा हुनुहुन्छ?
होइन। मैले तपाईँको मिडियामा इन्टरभ्यू दिएको लगभग त्यसको चाहिँ तपाईँलाई 12 घन्टा नबित्दै मलाई पनि एक विश्वस्त स्रोतबाट के आएको थियो भने सरिता गिरीलाई जनता समाजवादी पार्टीले कारवाही गर्दैछ भन्ने कुरा आएको थियो। त्यही आधारले मैले आज त्यतिखेर तपाईँलाई त्यो स्ट्याटस त्यतिखेरै हालेको थिएँ र त्यो तपाईँलाई कारवाही भयो।
यद्यपि अलि लामो समय लगायो नि पार्टीले कारवाही गर्न।
सरिता गिरीले यो देशको राष्ट्रिय एकता, भौगोलिक अखण्डता र हाम्रो देशको चाहिँ सार्वभौम सत्तामाथि प्रहार गरेकी हुन्। संसदमा बसेर हाम्रो संसदको चाहिँ सदस्य रहेर हाम्रो संसदमा आफ्नो पार्टीको हुइप मात्र नमानिकन देशको भौगोलिक अखण्डताको पक्षमा चाहिँ सिङ्गो संसद भइरहेको ठाउँमा एकजना चाहिँ सरिता गिरी चाहिँ यस्तो कुपात्रको रूपमा देखा पर्नुभयो। त्यो कुपात्र चाहिँ गलत थियो र उहाँलाई चाहिँ कारवाही गर्नुपर्थ्यो। म त अझ कारवाही त हुनुभयो उहाँ, अब साधारण सदस्य नरहने गरी अब उहाँको नागरिकता खारेज गरेर देश निकाला गर्नुपर्छ भन्ने जोरदार माग उठाउँछु।
अब नागरिकता खारेजकै सम्बन्धमा पनि विभिन्न मिडियाहरूमा के कुरा आइरहेछन् भने सरिता गिरीसँग दोहोरो नागरिकता छ भन्ने कुरा आइरहेछ। कति व्यक्तिहरू त हामीसँग प्रमाण छ, हामीलाई सरकारले खबर गरोस्, हामी प्रमाण दिन तयार छौँ भनिरहनु भएको छ। तर सरकार चाहिँ कानमा तेल हालेर बस्छ, किन होला?
होइन, कारवाही गर्नु पर्यो। म त भन्दैछु त तपाईँ सरिता गिरीको नागरिकता खारेज गरेर देश निकाला गर्नुपर्छ। किनभने
राजेन्द्र महतोकै दोहोरो नागरिकता छ भनेर आइसक्यो त, खोइ त।
एउटा तपाईँलाई तपाईँको मिडियामा एउटा तपाईँलाई एकचोटि तपाईँले यो उदाहरण दिन सक्नुभयो भने भोलिदेखिबाट त्यस्ता पात्र जन्मिँदैन। नभएदेखि त हाम्रो देशमा त आज नागरिकता हेर्नुहोस् त, नागरिकता विधेयकको सन्दर्भमा यो सरकारलाई अहिले अप्ठ्यारो परेको अर्को चिज नागरिकता विधेयक पनि हो।
7 वर्षमा बिहा गरेका आएको महिलालाई नागरिकता दिने भन्ने नागरिकता विधेयक चाहिँ जब चाहिँ संसदको राज्य व्यवस्था समितिबाट पारित भएर संसदमा आउने बेला हुँदै थियो, त्यसपछि सरकारका लागि पार्टीका लागि चाहिँ यति धेरै तपाईँलाई चाहिँ के अरे षड्यन्त्रहरू हुन थाले कि त्यो षड्यन्त्रमा चाहिँ को कारणले गर्दा आज यो देशको अहिलेको अवस्था त्यो भएको हो। जटिल भनेको यो देशमा नागरिकता विधेयक, नागरिकता बिक्री हुने र किनिने देश हो यो।
होइन, विधेयक त अझै विवादितै छ। विधेयकको बारेमा हामी फेरि पनि बहस गरौँ। मैले भन्न खोजेको के हो भने सरिता गिरीको दोहोरो नागरिकता छ भनेर प्रष्ट रूपमा धेरै व्यक्तिले बोल्नु भएको छ। त्यति मात्र होइन, राजेन्द्र महतोको पनि दोहोरो नागरिकता छ होइन, अरू 13 जना सांसदको, बहालवाला सांसदको दोहोरो नागरिकता छ भनेर उहाँले प्रमाणसहित बोल्नु भएको छ। अहिले
सबैको नागरिकता खारेज हुनुपर्छ र जनताको जिम्मा लाउनुपर्छ। टुँडी खेलमा लगेर के गर्छन् जनताले गर्छन्। यो मेरो पहिलाको भनाइ पनि यही हो, अहिलेको भनाइ पनि यही हो र मेरो सधैँ भनाइ यही रहन्छ यो विषयमा।
यद्यपि सरकारले सुन्दैन।
अनि अर्को कुरा तपाईँलाई सुन्नु पर्यो, अनि यो चाहिँ तपाईँलाई यो अहिले नस्लवादी भन्छन् नागरिकता, नस्लवादी भन्दा नि यो वंशवादी पनि खतरनाक भइसक्यो कि। आज तपाईँ हामी पनि युरोप अमेरिका, तपाईँ त अमेरिका युरोप घुमेर आउनुभयो, लामो समय बस्नु पनि भयो, तपाईँलाई त्यहाँ पिआर ग्रिन कार्ड अझ रातो पासपोर्ट लिने, बालबच्चा त्यतै जन्माउने, अनि नेपाल आउने, अनि त्यसपछि यहाँ आएर चाहिँ अलिअलि पैसा पनि हुन्छ, पारिवारिक समस्या समाधान भएको हुन्छ, राजनीतितिर आउने, अनि तपाईँलाई यहाँ गर्न सक्ने चाहिँ राम्रा नराम्रा सबै काम गर्ने, विदेशीका एजेन्ट बन्ने, के बन्ने के बन्ने। हिजो लाउडा प्रकरणदेखिका हेर्नु न, लाउडा प्रकरणदेखि रुबेल चौधरी काण्ड प्रकरणसम्म आइपुग्दाखेरि तपाईँलाई सुडान घोटाला प्रकरणसम्म आइपुग्दाखेरि त जति मान्छे चाहिँ एजेन्ट बनेका छन् त्यो देशका, ती त्यहाँका पासपोर्टधारी र नागरिकताधारी चाहिँ यहाँ आएर यहाँका नेता मन्त्रीका नजिक भइदिने, अनि त्यहाँ आफूको उ गर्ने र अनि उ गर्ने, अनि यो देशको राष्ट्रिय एकता, यहाँको चाहिँ अर्थतन्त्र, यहाँको ढुकुटी, यहाँको चाहिँ सबै चिजमा करप्सन गर्ने, अनि आफू चाहिँ यहाँबाट चाहिँ फुत्त भागिहाल्ने, यो प्रवृत्ति र त्यस्ता किसिमका नागरिक पिआर र चाहिँ के अरे चाहिँ पिआरधारीहरू, ग्रिन कार्डधारीहरू र रातो पासपोर्टधारीहरूलाई निर्ममतापूर्वकका उनीहरू सबैको खारेज गर्नुपर्छ भन्ने पक्ष मेरो त।
अनि अलिकति समस्या पऱ्यो कि फुत्त भागिहाल्ने, फुत्त भाग्ने अनि उता गएर सक्ने। त्यति मात्रै होइन, त्यति मात्र सर, एउटा अनि सबैको त त्यसरी खारेज गर्न मिल्दैन, तर पनि सार्वजनिक पदमा बसेकाको भनौँ न, सबै नागरिकको कहाँ मिल्छ त?
किन नमिल्ने तपाईँलाई? तपाईँ कस्तो मिल्ने होइन, नागरिकको मिल्ने। तपाईँ राजनीतिमा आउँछु अनि तपाईँ चाहिँ समाजसेवामा आउँछु भन्ने, अनि तपाईँ चाहिँ अनि त्यो के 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 अभिष्टले आउँदै हुनुहुन्छ त? हामीले त भनेको छ नि,
होइन, समाजसेवामा त आउनु पायो त।
एनआरएनलाई पनि राजनीतिक बाहेकको अभिष्ट अरू सबै अधिकार दिने भनेर हामीले एकचोटिको नेपाली सधैँको नेपाली भन्ने एनआरएनलाई चाहिँ, जो चाहिँ यो देशमा पैसा पठाएर रेमिटेन्स पठाएर यो देशको अर्थतन्त्र धानिरहेको जो लाखौँ नेपाली हाम्रा दाजुभाइ छन् उनीहरूलाई चाहिँ हामी त्यसो भनिरहने। अनि तपाईँ चाहिँ के अरे नागरिकता, दोहोरो नागरिकता भएको नेता भयो, सांसद भयो, मन्त्री भयो भन्न उसलाई चाहिँ अनि हामी त्यसपछि नागरिकता खारेज नगर्ने भन्ने कुरो हुन्छ। सबैको नागरिकता खारेज गर्ने, निर्ममतापूर्वक खारेज गर्नुपर्छ, देश निकाला गर्नुपर्छ,
त्यसो भए बाहरवाला सांसदहरू मन्त्रीहरू पनि ग्रिन कार्डधारी र सिटिजनसिपधारी नै छन् विदेशी,
उहाँहरूको लागि खारेज गर्नु पर्यो। पार्टी साथ मिल्नु हुन सक्छन्, किनभने मैले तपाईँलाई भने निर्वाचन प्रणाली यति महँगो निर्वाचन प्रणाली तपाईँले अहिले प्रत्यक्ष निर्वाचन प्रणाली जुन बनाउनु भएको छ, बहुमतीय निर्वाचन प्रणाली, यहाँ त चुनाव जित्नको लागि त तपाईँलाई त अब त करोड होइन अरबका थैला बोक्नुपर्ने स्थिति भइसक्यो हो।
होइन छन् कि छैनन् भन्न खोजेँ मैले। खोज तलास गर्नु पर्यो।
हामी त पूर्ण समानुपातिक निर्वाचन प्रणालीको पक्षमा वकालत गरेको, प्रधानमन्त्री वा राष्ट्र यो व्यवस्था टिक्नको लागि भनेको यो संसदमा यस्ता फोहोरी खेल आउने, पार्टी फुट्ने, अध्यादेश लिएर आउने, सङ्कटकाल लगाउने, मध्यावधि घोषणा गर्ने, यो सबै चिज केही हुँदैन। प्रत्यक्ष निर्वाचित कार्यकारी भयो भने भन्न हामी त लडेका लडै छौँ, नभए यो देशको लागि सबैभन्दा घातक चिज यही हो। अर्को समावेशी समानुपातिक प्रतिनिधित्व प्रणाली भन्दा तपाईँले समानुपातिकमा कस्ता मान्छे ल्याउँदै हुनुहुन्छ? विनोद चौधरी हेर्नुहोस् त, सरिता गिरी, विनोद चौधरी, एमालेबाट पनि विनोद चौधरी सांसद, अनि काङ्ग्रेसबाट पनि विनोद चौधरी सांसद, अरू कस्ता कस्ता गीत दोहोरी गाउँदै सांसद भइदिए।
सरिता गिरी जस्तो हो। ठिक छ सर, अब निचोडको रूपमा के छ त नेकपा विवाद अब मिल्ला नमिल्ला?
म नेकपा चाहिँ तपाईँलाई मिल्नुपर्छ। यो लाखौँ हजारौँ कार्यकर्ता र लाखौँ जनताको चाहिँ अभिमतद्वारा बनेको पार्टी, सबै जनताको आशा अपेक्षा छ।
तर तपाईँ सुन्नु न, यो विभाजन सुन्नु न,
म यो पार्टीको यो या त्यो कोणबाट ध्रुवीकरणको पक्षमा पनि छैन, म त्यो दुइटै गुटमा पनि छैन, म सडकमा पनि प्ले कार्ड बोकेर गएको छैन र म धुम्माराईमा पनि प्ले कार्ड बोकेर गएको छैन।
म एउटा प्रश्न सोध्छु सर, सुन्नु न, सुन्नु, मैले भन्न जस्तो मैले भन्न खोजेको नि सुन्नु न,
तर म चाहिँ एउटा नेकपाको असल र इमान्दार कार्यकर्ताको आधारले म यो पार्टी नफुटोस् भन्ने चाहिँ मेरो चाहिँ
म यहीँनिर म प्रश्न के जोड्छु भने नि, जस्तो यो विभाजन यदि साँच्चीकै हामीले कल्पना नगर्दा नगर्दै पनि यो विभाजन भइहाल्यो भने अब पनि फेरि कार्यकर्ताहरू, तपाईँ जस्तो कार्यकर्ताहरूले अब नेकपालाई साथ दिइरहनुहुन्छ?
राजनीति चाहिँ politics is game of probability भनिन्छ। राजनीति भनेको सम्भावनाको खेल हो, सबै सम्भावनाका ढोका राजनीतिमा खुल्लै रहन्छ। हाम्रो चाहना लाखौँ जनताको र हजारौँ कार्यकर्ताको चाहना नेकपा सिङ्गो हुनु पर्यो, एकताबद्ध हुनु पर्यो। सरकार पार्टी मातहत हुनु पर्यो, पार्टीले चाहिँ गरेको निर्णय सरकारले मान्नु पर्यो। सरकारले आफ्ना नेता कार्यकर्तालाई काखा र पाखाको आधारले हेर्नु भएन, सबैलाई बराबर हेर्नु पर्यो। केपी ओलीको नेतृत्वको सरकार नै जनताले 5 वर्षको लागि उहाँलाई चाहिँ सरकार सञ्चालन गर्नलाई चाहिँ उहाँलाई चाहिँ तपाईँलाई चाहिँ के अरे अधिकार दिएका हुन्, उहाँ प्रधानमन्त्री हुनु पर्यो। तर प्रधानमन्त्रीको चाहिँ लोकतान्त्रिक विधि र प्रणालीबाट निर्वाचित जनताको जनमतको कदर गर्दै जनपक्षीय काम गर्ने प्रधानमन्त्रीको रूपमा उहाँलाई चाहिँ देख्न पाइयोस्। राष्ट्रवादी अडानसहित जनपक्षीय अडानको रूपमा पनि भन्ने हो भनेर भर जनताले मत दिया। तर सरकार बनेको 6 महिनादेखिबाट माइती घरमा हरेक दिन जुलुस निक्लिरहेको छ। जनताले त्यो चिज अपेक्षा गरेका छैनन्। अबको स्थायी कमिटीको बैठकबाट देखिएका सबै समस्याहरूलाई चाहिँ सब प्याकेजमै सहमति गरेर अब चाहिँ सरकार र पार्टी चाहिँ जनताको माझ जाँदाखेरि फेरि पनि रहर लाग्दो, भर लाग्दो, आशा लाग्दो, सबैले अपेक्षा गरेको जस्तो नेकपा बन्नुपर्छ र बनाउनुपर्छ भन्ने चाहिँ मेरो विश्वास छ।
हस्, समय संवादको लागि धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद। तपाईँ लगायत तपाईँको मिडियाहरू सबैलाई मेरो म भनाइराख्ने समय दिनुभयो, धन्यवाद, नमस्कार।